विद्यावारिधि डाक्टर वासुदेव त्रिपाठीको लेखनाथ पौड्यालको कवित्वको विश्लेषण र मूल्याङ्कन 2030 हो। त्यस पछाडि निरन्तर त्रिभुवन विश्वविद्यालयमा शोध कार्यहरू भइरहेका छन् र बिचमा आएर के भयो भने सेतु एउटा ब्रिज कोर्स निर्माण भयो, हामी एमफिल भन्छौँ जसलाई। एमफिल पनि दुई किसिमका बिचमा आए, एउटा कोर्स बेस पिएचडी भनेर क्लास हुने खालको केही समय, त्यसबाट सिधै विद्यावारिधि अनुसन्धान गर्न पाउने, र अहिले त्यसलाई फेरि मर्ज गरेर एमफिल विद्यावारिधि भनिएको छ। एमफिल गरेर दुईटा सत्र कक्षा लिने र म सिधै पिएचडी गर्छु, एमफिलको उपाधि ग्रहण गर्दिनँ भन्न चाहनेले दुईटा सत्र कक्षा लिन्छ र अरू प्रक्रिया पुर्याएर डिन कार्यालयबाट सिधै पिएचडीमा जान सक्छ। त्यस्तो खालको एउटा प्रक्रिया छ त्रिभुवन विश्वविद्यालयमा। यो प्रक्रियागत कुरा गरेँ र यसमा मेरो कार्यपत्रमा के छ त भन्दा मैले एमएका केही शोधपत्रको नाम पनि दिएको छु, तर मैले यसलाई तैपनि एउटा कस्तो रहेछ हेर्नुहोस्। पहिला 24 सालमा कसरी थेसिस हुँदा रहेछन् त्यसको एक दुईवटा मात्रै यहाँ म तपाईँलाई नमुनाको रूपमा भन्छु। यो चाहिँ पृष्ठभूमि भनेर यसलाई मैले पृष्ठभूमि नामाकरण गरेको छु। आदिकवि भानुभक्त शीर्षक राखेको छ। हेर्नुहोस्, 2024 सालको एउटा थेसिसको नमुना आदिकवि भानुभक्त। रमाइलो लाग्छ त्यतिखेर शीर्षक कसरी चयन भयो होलान्, त्यसले भन्न खोजेको के होला। वास्तवमा त्यो थेसिसको मर्म के बुझिन्छ भने जीवनी, व्यक्तित्व, कृतित्व बुझिन्छ। त्यस कारणले नेपाली शोध परम्परामा सबैभन्दा पहिले जीवनी, व्यक्तित्व र कृतित्वबाट सुरु भयो। र वास्तवमा एमएको अहिले तपाईँ हामी धेरै पढाउँछौँ, तपाईँ हाम्रा छोराछोरी छन्, स्नातकोत्तर तहमा पुग्दाखेरि पनि त्यो चेतना, अनुसन्धानको चेतना त्यति विकास भइसकेको हुँदैन। कृति केन्द्रित भएर, टेक्स्ट बेस भएर थ्योरी अप्लाई गर्न त्यति ऊ सक्ने अवस्थामा हुँदो रहन्छ। त्यसमा उसलाई फिल्ड बेसमा अन्तर्वार्ता लिन जान्छ, अनुसन्धानको प्रारम्भिक रूपरेखा तयार गर्छ। त्यस कारणले त्रिभुवन विश्वविद्यालयले कसरी सुरु गर्यो भने जीवनी, व्यक्तित्व र कृतित्वबाट सुरु गर्यो। तर त्यस पछाडि तुरुन्तै जस्तै नाटककार गोपाल प्रसाद रिमाल र विजय मल्ल, अब दुईटालाई तुलना पनि गरिदिए हेर्नुहोस्। नाटककार अब गोपाल प्रसाद रिमाल र विजय मल्ल, यसो हेर्दाखेरि दुईटा, तर यो पनि जीवनी व्यक्तित्व हो, तर त्यसले के प्रवेश गरायो भने तुलनालाई पनि प्रवेश गर्यो। त्रिभुवन विश्वविद्यालयमा अब तुलना पनि सुरु भएछ। अब त्यस पछाडि महाकवि देवकोटाको काव्य आराधनालाई सुरु गर्यो, अब कवितामा प्रवेश गर्यो। यसरी त्रिभुवन विश्वविद्यालयको शोध अनुसन्धानको प्रारम्भदेखि जीवनी, व्यक्तित्व, कृतित्व हुँदै कृति केन्द्रित अध्ययन पनि भएको रहेछ। अब त्यस पछाडि यहाँ एमफिलका मैले यहाँ शीर्षक दिएको छैन, किनभने हाम्रो नेपाली विभागमा पुस्तकालयमा गएर मैले हेर्दाखेरि के पाएँ भने 350 एमफिल, हामी दर्शनाचार्य भन्छौँ, दर्शनाचार्यका अहिले थेसिस 350 जति छन्। तिनीहरूलाई यहाँ राख्नु, उल्लेख गर्नुको त्यति मैले महत्त्व देखिनँ। र त्यसको विशेषता चाहिँ के छ भने एमफिलले के गर्यो त शोधमा भने एमफिलले विषयलाई व्यापकता प्रदान गर्यो। अहिले त्यो 350 हेर्ने हो भने यति छरिएका विषय छन्, पूर्वीय, पाश्चात्य, पाश्चात्यमा पनि अहिलेसम्म आइरहेका विभिन्न सिद्धान्तहरूलाई नेपालीमा प्रयोग भइरहेको छ। यो एउटा राम्रो पक्ष हो। विद्यार्थीले नेपाली विद्यार्थीको पृष्ठभूमि कक्षा 1 देखि एमएसम्म जाँदाखेरि उसले पढेका कुराहरूको आधारमा पूर्वीय तथा पाश्चात्यका सिद्धान्तको मर्मलाई पक्रिन पनि निकै गाह्रो छ, तर उनीहरूले त्यसरी गरिरहेका छन्। र एमफिललाई मैले एकछिन छोडेर अब विद्यावारिधि तह नै हाम्रो मुख्य अनुसन्धानको केन्द्र हो। यहाँ हेर्नुहोस्, विद्यावारिधि तहको पहिलो 2030मा वासुदेव त्रिपाठी सरले लेखनाथ पौड्यालको कवित्वको विश्लेषण र मूल्याङ्कन। हेर्नुहोस् त, के अपेक्षा गर्नु होला लेखनाथ पौड्यालको कवित्व र कवित्वको विश्लेषण र मूल्याङ्कन। कुनै न सिद्धान्त छ त्यहाँमाथि, तर के छ भने एउटा त्यसलाई हामीले अनुमान गर्न सक्छौँ कि त्रिपाठी सरले त्यसरी अध्ययन गर्नुभयो त्यो समयमा एउटा होलिस्टिक एप्रोचबाट गर्नु।
समग्रता मूल्याङ्कनात्मक ढङ्गले जानुभयो र लेखनाथ पौड्याललाई समग्र पक्षबाट मूल्याङ्कन गर्नु। अब अहिले 78 सालमा भएको एउटा लेखनाथ पौड्यालको नमुनामा भन्छु, उहाँले लेखनाथ पौड्यालका प्रबन्ध काव्यमा असंलक्ष्य क्रम ध्वनि, हेर्नुहोस् कति फरक छ। अब त्रिपाठी सरले लेखनाथ पौड्यालका सम्पूर्ण कृतिको विवेचना गर्नुभएको छ। बिम्ब छ, प्रतीक छ, अलङ्कार, ध्वनि, रसदेखि लिएर विषयवस्तु, प्रकृति, मानवता यावत कुरा पाइन्छ त्यहाँ भने। अब लेखनाथ पौड्यालका प्रबन्ध काव्यमा भन्दा एउटा सीमाङ्कन त्यहीँ भयो। त्यस पछाडि असंलक्ष्य क्रम ध्वनि भनेको ध्वनिको पनि एउटा सानो भेद भयो। यसरी सीमाङ्कन गर्दै त्यो प्रबन्ध काव्य पनि वास्तवमा व्यापक हो, तर त्यो व्यापक कुरालाई चाहिँ सिद्धान्तलाई उनले न्यारो डाउन गरेर असंलक्ष्य क्रम ध्वनिबाट मात्रै लेखनाथ पौड्यालका कृतिहरूको मूल्याङ्कन गरेका छन्। यो एउटा मैले नमुनाको रूपमा मात्रै भनेको। अब यहाँ मैले 32वटा काव्य, कविता काव्यसँग सम्बन्धित 32वटा यहाँ नमुना ल्याएको छु। खालि मैले यहाँलाई सुनाएको मात्रै हेर्नुहोस्। अब यिनीहरूको नाम भनेर अन्तिममा अहिले भर्खर 2082 सालमा मेरै निर्देशनमा भएको एउटा थेसिस पनि छ यो, प्राथमिककालीन नेपाली काव्यमा संस्कृति। यो संस्कृति भनेको हाम्रो संस्कृति होइन, पश्चिममा विकसित भएको संस्कृति, सांस्कृतिक अध्ययन भन्छ पश्चिममा। नवमार्क्सवादीहरूको सहितको संलग्नतामा तिनीहरूले संस्कृतिको एउटा अध्ययन गरेका छन् र त्यो संस्कृति भनेको हामीसँग केही मिल्दैन। यसो हेर्दाखेरि संस्कृति भन्ने बित्तिकै हाम्रो कुरा होला कि छैन, त्यहाँ ग्राम्सीका सिद्धान्तहरू छन्, रेमन्ड विलियमका सिद्धान्तहरू छन्। त्यस्ता सिद्धान्तलाई अप्लाई गरेर प्राथमिककालीन नेपाली कवितामा संस्कृति के निष्कर्ष आयो होला हेर्नुहोस् त, बडो अप्ठ्यारो छ अहिलेका शोधार्थीहरूलाई। यो उनले जुन दिन मलाई निर्देशक रूपमा राखे मैले भनेको थिएँ तपाईँ यो बाटो नजानुहोस्। पछि गर्दै जाँदाखेरि उनले रामलाई हेर्ने दृष्टिकोण चाहिँ एउटा विस्तारवादी साम्राज्यवादी नायक रूपमा गरेका छन्। मैले भने तपाईँले हाम्रो आदर्श मूल्य मान्यता सम्पूर्ण विपरीत जानुभयो नि तपाईँ भन्दा होइन, म त यही सिद्धान्त गर्छु, म अरूमा गर्दिनँ भनेर अब एउटा यस्तो खालको थेसिसको नमुनाको मैले यहाँहरूलाई भने।
खतरा नमुना
अनि त्यस पछाडि उपन्यासमा भएका केही मात्रै ल्याएको मैले 35वटा छन्।
नमुना त सर, खतरा नमुना भयो।
खतरा।
उपन्यासमा केन्द्रित 35वटा थेसिसहरू छन्, प्रशोध प्रबन्धहरू छन्। यस्तै यस्तै यो सङ्ख्या मैले भनिनँ, अब म यसको बुद्धितिर जान्छु। यसरी अहिले सबैभन्दा बढी शोधार्थीको आकर्षण भनेको आख्यान छ। कथा र उपन्यास शोधार्थीको अनुसन्धानको आकर्षण छ। त्यसको कारण पनि हामी बुझ्न सक्छौँ। हेर्नुहोस्, काव्यकृति पठन गर्न सजिलो छैन। एउटा पृथ्वीन्द्रोदय महाकाव्य, जुन पहिलो महाकाव्य भन्छौँ, अझै मदन दीपिका आइसक्यो अहिले, भानुभक्तीय रामायण नै भनौँ, भानुभक्तीय रामायणको पठन गर्न बडा गाह्रो छ। त्यसलाई बुझेर, अध्यात्म रामायणको मर्मलाई बुझेर, रामायणका अनेकौँ प्रकार छन्। एसियन भेरिएसन्स इन रामायण भनेर एकजनाले लेखेको छ। एसियामा कति छन् कति छन्, तिनीहरूलाई बुझेर विश्लेषण गर्न सजिलो छैन। र यहाँ 14वटा शीर्षक अन्तर्गत मैले अध्ययन गरेकोमा मैले नेपाली शोधको गति र दिशा भनेर एउटा शीर्षक राखेको छु। नेपाली साहित्य भाषा साहित्यमा त्यहाँ भाषाका पनि छन्, यहाँ लोक साहित्यका पनि छन्। लोक साहित्यमा पनि बडो आकर्षण बढेको छ अहिले। र यसले के गरिरहेको छ भने नेपालका धेरै पक्षहरू, दूर दराजका सामाजिक सांस्कृतिक मान्यताहरूलाई कृति मार्फत, लोक साहित्य कृति मार्फत उद्घाटन गर्ने काम, अनि अहिलेका नयाँ नयाँ ट्रेन्ड आइरहेका छन् साहित्यमा, तिनीहरूलाई विश्लेषण गर्ने काम गरेको छ। यो शोधको एउटा महत्त्वपूर्ण पक्ष हो। अनि अब हामीलाई पनि पूर्वीयतिर पनि जोड्नुपर्छ। त्रिभुवन विश्वविद्यालयको एउटा महत्त्वपूर्ण पक्ष भनेको पूर्वीय दृष्टिकोणबाट पनि अध्ययन गर्ने। जस्तै अघि मैले भने भानुभक्त के अरे लेखनाथ पौड्यालका
प्रबन्ध काव्यमा
प्रबन्ध काव्यमा असंलक्ष्य क्रम ध्वनि, यसरी विद्यार्थी गहिराइतिर पनि पसिरहेका। एउटा नेपाली विद्यार्थीले रसको अध्ययन गर्न बडा गाह्रो छ। कस्ता अध्ययन हुन्छन् भने अहिलेको विशेष एउटा महत्त्व भनेको दर्शनतिर पनि आकर्षित भइरहेका छन् विद्यार्थी, आकृष्ट भइरहेका छन्। कस्तो शीर्षक राख्छन् भने तरुण तपसीमा अद्वैत वेदान्त, विद्यार्थीले तरुण तपस्वीमा अद्वैत वेदान्त, अब उसले अद्वैत वेदान्त अध्ययन गर्नका निम्ति अब शङ्कर शाङ्कर भाष्यमा प्रवेश गर्नु पर्यो, कसरी प्रवेश गर्छ हैन, त्यो बडा गाह्रो छ, तर पनि गर्छन्। जसै मैले कसरी विश्लेषण गरेको छ भन्ने एउटा नमुना तरुण तपस्वी यहाँलाई धेरैलाई थाहा छ होला। तरुण तपस्वी तिनवटा पात्र छन्, एउटा वृक्ष छ मानवेतर, एउटा कवि छ र एउटा त्यो वृक्षमा देखिएको वृक्षर्षिका रूपमा देखिएको छ पात्र। त्यसलाई वेदान्तमा घटित गर्ने हो भने कस्तो राम्रो देखिँदो रहेछ भने कवि भनेको जीव बडो दुखी छ, पत्नीको विरहबाट आलो विरहलाई खेप्न नसकेर त्यो वृक्षको नजिक गएको छ। त्यो वृक्ष हेर्दा हेर्दै साँझमा उसले त्यो वृक्षमा एउटा ऋषि देख्छ। त्यो द्रष्टा यो विश्व ब्रह्माण्डको द्रष्टाको रूपमा रहेको छ त्यो। र एउटा वृक्ष स्वयं त्यसलाई हेर्ने हो भने त्यो वृक्षमा देखिएको ऋषि भनेको ब्रह्म, त्यो कवि भनेको जीव र वृक्ष भनेको चाहिँ यो चराचर प्रकृति भनौँ, प्रकृतिको रूपमा व्याख्या गर्न सकिँदो रहेछ। त्यस्तो खालको विद्यार्थीले गरिरहेका छन्। हिजो कृष्ण सरले भन्नुभएको थियो, द्वासुपर्णा सयुजा सखाया समानं वृक्षं परिशस्व जाते। वृक्षलाई पात्र बनाएर पक्षीहरूलाई बिम्ब बनाएर रिसर्च गर्ने परम्परा पुरानो रहेछ। वेदमा पनि त्यस्तो बिम्ब आउँदो रहेछ। त्यो बिम्बलाई आज पनि नेपाली कविहरूले प्रयोग गरिरहेका रहेछन्। यस्तो निष्कर्ष पनि आइरहेको छ। त्यो बिम्ब कुन अर्थमा प्रयोग भयो, यसरी नयाँ नयाँ विषयतिर पनि विद्यार्थीको अहिले आकर्षण छ। अब भाषागत रूपमा हेर्ने हो भने हामी अब पूर्वीय भाषिक परम्परा समृद्ध छ भन्छौँ। वास्तवमा त्यो समृद्धि अब हामी भन्न त भन्छौँ पूर्वीय नै चोरेर लगे भन्ने। एउटा सस्युरको संरचनावाद पढाउनुपर्छ। त्यो सस्युर चाहिँ संस्कृतकै प्राध्यापक रहेछ। उनले संस्कृत अध्यापन गर्ने क्रममा सर्लक्क महाभाष्य र भर्तृहरिको कृति पढे, वाक्यपद्यम पढे र त्यो पढेपछि उनलाई के लाग्यो भने भाषाको सम्बन्धको उनले व्याख्या गरे, केमा छ अर्थ, गौ इत्यत्र क शब्द थाले उनले पनि हेर्नुहोस्, वास्तवमा शब्दमा अर्थ छैन, त्यो शब्दबाट हुने मानसिक जुन सम्प्रत्यय हो त्यो पो अर्थ रहेछ भनेर भाष्यकारले त्यतिखेर भनेका थिए।
फर्डिनान्ड डी सस्युर। महावैदिक। वाक्यपद्यम।
भर्तृहरिले त ब्रह्म नै मानिदिए, शब्द ब्रह्म, शब्द ब्रह्मकै सम्पूर्ण जगत विवर्त हो भनेर व्याख्या गरिदिए र शब्दलाई त्यति माथि पुर्याए जसरी पृथ्वीका परमाणुहरू हुन्छन्, जलीय परमाणुहरू हुन्छन्, त्यस्तै आकाशीय परमाणु के हुन् भन्दा उनी आकाशीय परमाणु भनेको शब्द हुन् भन्नेसम्म पुगे र त्यो शब्द ब्रह्मबाटै यो संसारको निर्माण भएको भन्नेसम्म उनी व्याख्या गर्न पुग्छन् र त्यो व्याख्या पश्चिमाहरूले पनि गरेको रहेछ। त्यस कारणले गर्दाखेरि अहिलेको हाम्रो शोध परम्परामा पूर्वीय परम्परा भाषामा पनि पश्चिमा जस्तै कारकको अध्ययन भएका छन् पिएचडीमा र त्यो कारकलाई पाणिनीय दृष्टिकोणले पनि भएका छन् भने फिलमोरका दृष्टिले पनि भएका छन् र दुईटाको तुलना पनि भएको छ। र यसरी भाषा लोकसाहित्य मैले भने हाम्रा धुकधुकीहरू, हाम्रो समाजका वास्तविकताहरू लोक साहित्यमा व्यक्त हुन्छन्, त्यसको पनि धेरै ढङ्गले अध्ययन भएका छन्। र मलाई अलिकति संस्कृतको बारेमा पनि के छ त, अब हाम्रो विवाद भनेको स्टाइलको बारेमा सरले हिजो भन्नुभयो, नआत्तिनुहोस् तपाईँहरू अन्टोलोजी इपिस्टमोलोजीसँग भनेर। पूर्वीय दार्शनिकहरूले धेरै मन्थन गरेका छन् ज्ञानको बारेमा। ज्ञान वस्तुतन्त्रात्मक हो कि आत्मतन्त्रात्मक हो, ज्ञानको अधिष्ठान चेतना आत्मा हो कि वस्तुमा छ, यो व्यापक विस्तारका साथ चर्चा भएको छ। शङ्कराचार्यले पनि त्यसको चर्चा पाइन्छ। यहाँ वेदान्तका विद्वानहरू हुनुहुन्छ, मैले व्याख्या गर्नु परेन, मैले खालि सेकेन्डरी सोर्सबाट मात्रै लिन्छु। त्यस्तो किसिमको वस्तुतन्त्रात्मक हो या आत्मतन्त्रात्मक ज्ञान, रामानुजले त ज्ञानलाई द्रव्यको रूपमा पनि लिएका छन्। द्रव्यको जस्तै सङ्कुचन विकास हुन्छ नि, अहिलेको माइन्ड अफ फिलोसफी आइरहेका छन्। माइन्डको फिलोसफी के हो वास्तवमा उनीहरूले त्यतिखेरै गरेका छन् कि माइन्डको जुन चेतना हो त्यसको गम्भीर अध्ययन पनि भएका छन् र त्यतातर्फ पनि हाम्रा शोधार्थीहरू प्रवृत्त भइरहेका छन्। मैले यहाँहरूलाई भने अब यसको अनुसन्धानको प्राप्ति के हो त, यो धेरै मैले व्याख्या गरिनँ, समय एकदम हामीले समयको मर्म बुझेका छौँ।
यो उपयोगिता र सान्दर्भिकता पनि अलिकति मैले चर्चा गरेको छु। वास्तवमा शोधको उपयोगिता सान्दर्भिकता जनस्तरबाट हुनुभन्दा पनि यो चाहिँ राज्य स्तरबाट हुने कुरा। यी हाम्रा मन्त्रहरू हुन्, अनुसन्धान भनेका, शोध भनेका मन्त्र हुन्। जसरी मन्त्रलाई गोपनीय राखिन्छ त्यस्तै हाम्रो शोध अनुसन्धान राज्यले उपयोग गर्नुपर्छ। राज्यले जबसम्म हाम्रा शोधहरूलाई संरक्षण गर्दैन, ज्ञान जुनसुकै ज्ञान राज्याश्रित भएर मात्रै बाँचेका छन्। कालिदास हामीसँग हुने थिए कि थिएनन् यदि राज्य नहुन्थ्यो? अशोक थिएन भने सायद बुद्ध हामीसँग यतिको स्पष्ट हुन्थ्यो कि हुँदैन थियो। त्यस कारणले राज्याश्रित हुनुपर्छ ज्ञान, र ज्ञानको संरक्षण राज्यले नै गर्नुपर्छ। जनस्तरबाट ज्ञानको परिपालन हुन बडा गाह्रो छ भन्ने मेरो एउटा निर्णय छ। अनि र ज्ञानलाई व्यावहारिक बनाउनु पनि छ। हुन त हामीले पढ्ने भाषा साहित्य दर्शनका कुरा भनेका ज्ञान प्रदान हुन्। यी रोजगारीसँग जोडेर यसलाई फितलो बनाउन सकिँदैन। यसलाई पैसामा बेच्ने साट्ने हामीले कल्पना गर्न सक्दैनौँ। ज्ञान निर्माणको प्रक्रिया हिजो पनि उठेका थिए, ज्ञान निर्माण हुन्छ कि हुँदैन, त्यसको बारेमा ज्ञान निर्माण हुन्छ कि हुँदैन, बडो चाहिँ यसमा प्रश्न छ क्या। यति धेरै बहस भएका छन्, ज्ञान निर्माण हो कि होइन। अब यस विषयमा अघि जीवराज सरले हिजो भन्नुभयो नि, ज्ञान आनुवंशिक कुरा हो या जन्मिसके पछि प्राप्त हुने कुरा हो, यस विषयमा पनि बहस छ। र सिगमन्ड फ्रायड पछाडि सिजी युङले बडो राम्रो अध्ययन गरेका छन्। भारतमा आयो भने नेपाल पनि आएका थिए। म्यान एन्ड his symbols भन्ने एउटा किताब सम्पादन गरे। उनी के भन्छन् भने हाम्रो मनका दुईवटा पार्ट हुन्छन्, एउटा इन्डिभिजुअल माइन्ड र एउटा कलेक्टिभ माइन्ड। त्यो कलेक्टिभ माइन्ड भनेको हामीले निर्माण गरेको माइन्ड होइन, त्यो मन त्यो त आनुवंशिक मन हो। र त्यसका कन्टेन्टहरू के हुन्छन्, आर्केटाइप्सहरू चाहिँ कलेक्टिभ अनकन्सियसका के हुन्, कन्टेन्टहरू हुन्। त्यो हामीले चाहेर पनि त्यसलाई बुझ्ने र नचाहेर नबुझ्ने हुँदैन। त्यो खुल्छ कविहरूको जब कविता लेख्ने बेलामा कवि सहस्रमुखी भएर व्यक्त गर्छ। हाम्रो पतञ्जलीकोमा पनि हामीलाई गुरुहरूले सुनाउनुहुन्थ्यो, पतञ्जली गुरु पढाउँदाखेरि सहस्रमुखी भएर पढाउनुहुन्थ्यो अरे। पचे निष्ठायम किम रूपम भन्ने एउटा खुब प्रचलनमा छ। त्यो पढाउँदाखेरि गुरु पर्दा लगाएर भित्रबाट पढाउने अनि चेलाहरूलाई चाहिँ नहेर्नु नि यहाँ भनेर निर्देशन गर्नुहुँदो रहेछ। पछि एउटा होइन त्यस्तै विद्यार्थीले चाहिँ यसो च्याएर हेर्ने हुँदा त सहस्रमुखी छ, सबै भस्म भयो अरे विद्यार्थी। त्यही बेला बाहिर गएको विद्यार्थी पछि आउँदाखेरि अनि पतञ्जलीले तिमीले जब तिमी ब्रह्मराक्षस हुनेछौ, तिमीले यो एउटा प्रश्न गर्नेछौ, पछि निष्ठायम किम रूपम, त्यसको उत्तर जसले दिन्छ त्यसलाई महाभाष्य पढाउँ। हामीले किंवदन्ती सुनेको, यसको आधिकारिकता मलाई थाहा छैन। वास्तवमा त्यो सहस्रमुखी भनेकै गुरु भनेको ज्ञानका दृष्टिले हजार मुख दिन्छ। उसले शिष्यका आकाङ्क्षाहरू हेरेर उसले हजारौँ किसिमका ज्ञान दिन्छ भन्ने एउटा व्याख्या गर्छु म चाहिँ। र त्यस्तै वास्तवमा एउटा सानो किताब 16औं शताब्दीतिरको वेदान्तको एउटा किताब छ, श्रीनिवासाचार्यले लेख्नुभएको त्यो किताब, त्यसको यतीन्द्र मत दीपिका। यतीन्द्र मत दीपिकाको पहिलो वाक्य हेर्दा बडो मजा लाग्छ। त्यो के भनेको छ भने श्रीमन नारायण एव चिदचित विशिष्टो द्वैतम तत्त्वम भक्ति प्रपत्तिभ्याम प्रसन्न सैवोपाय। बडो राम्रो छ हेर्नुहोस्, त्यो रिसर्चको दृष्टिले महत्त्वपूर्ण छ। अब नारायण भनेको अद्वैत तत्त्व हो, परम अद्वैत तत्त्व हो। यहाँले गेस गर्नुहुन्छ, जसले नारायणलाई परम अद्वैत तत्त्व मान्छ पक्कै विष्णुसँग सम्बन्धित छ। उसको शोधार्थीको रिसर्चरको पोजिसनले क्लियर गर्यो कि नारायणलाई परतत्त्व मान्दैछ भने ऊ वैष्णवको दृष्टिकोणबाट हेर्छ। अनि त्यो नारायण परतत्त्वलाई प्राप्त गर्ने ज्ञान मीमांसा के हो त भन्दा भक्ति प्रपत्तिभ्याम प्रसन्न शैवोपाय। भक्ति र प्रपत्तिलाई उनले ज्ञान मीमांसाको रूपमा लियो। त्यो वेदान्त भनेको रिसर्च हो। अब हामीले घटाउनु पर्यो भक्ति के हो, प्रपत्ति के हो। अब यसको व्याख्या आफ्नो ठाउँमा छ। हिजो जगत सर भन्दै हुनुहुन्थ्यो भक्ति अन्धभक्तिले हुँदैन, तर त्यस्तो होइन। भक्ति भनेको त के हो भने उसको अनन्यत्व भन्छ, डिप फेथ हो। एउटा शोधार्थीले श्रीमद् भागवतमा भक्ति लेख्यो भने ऊ वैराग्यतिर गयो, अब अरू अरूतिर गयो, ज्ञानतिर गयो भने उसको शोध राम्रो हुँदैन। त्यो अनन्य त उसले भक्ति मात्रै विश्लेषण गर्छ, शोधमा न्यारो डाउन गरिन्छ नि। त्यस कारणले त्यो न्यारो डाउन गर्ने कला हो धर्म सम्प्रदायमा अनन्यत्व। नत्र हनुमानजीलाई रामकै रूप किन चाहिन्थ्यो होला र?
हनुमानलाई कृष्णको रूप स्वीकार्य भएन, उनलाई रामै चाहियो, रामको रूपमा देखा पर्नुभयो भनेको यो रिसर्चको वास्तवमा अनन्यता। एउटा शोधार्थीले दायाँ बायाँ धेरै गर्यो भने निकाल्दैन परिणाम भन्ने हो भन्ने मलाई लाग्छ। हामीले दर्शनका विषयलाई शोधमा घटाउनु पर्यो। त्यस कारण हाम्रा पूर्वीय ज्ञान मीमांसा, तत्त्व मीमांसा, तत्त्वको बारेमा प्रष्ट छौँ हामी, कसैले एउटा तत्त्व मान्छ, कसैले बहुल। हाम्रो नेपाली साहित्यको तत्त्व मीमांसा भनेको बहुलता, बहुलवादी सिद्धान्त हो। हिजो कृष्ण सरले पनि एउटा उदाहरण दिँदै हुनुहुन्थ्यो, होइन, एकम सद् विप्रा भला। वास्तवमा दृष्टिकोण हामीसँग धेरै किसिमको छ, बहुतत्वलाई स्वीकार्ने पनि दृष्टिकोण छ, एउटै तत्त्वलाई स्वीकार्ने दृष्टिकोण पनि छ। र हाम्रो नेपाली साहित्यको ज्ञान मीमांसा भनेको बहुलतालाई स्वीकार्ने हो। तपाईँले त्यो बहुलतालाई स्वीकार्दाखेरि एउटा के हुन्छ भने लेन्स हुन्छ अरे। अहिलेसम्म नेपाली साहित्यको अध्ययन भनेको उसले कुनै सिद्धान्तको लेन्स राखेर हेर्छ। श्रीमद् भागवतमा भक्ति भन्दा यो पनि बृहत् शीर्षक हेर्ने, भक्ति रामानुजको कोणबाट हेर्ने कि भक्ति निम्बार्कको कोणबाट हेर्ने कि भक्ति वल्लभको कोणबाट हेर्ने कि, यदि वल्लभको कोणबाट हेऱ्यो भने उसको निष्कर्ष भिन्न आउन सक्छ। त्यस कारणले रिसर्च भनेको साह्रै न्यारो डाउन उसले शोध सीमाङ्कन गर्छ। र श्रीमद् भागवतमा भक्ति राख्दा मैले चैतन्य महाप्रभुले स्थापित गरेका भक्ति सम्बन्धी मूल्य मान्यताको मात्रै आधार मानेको छु। यसरी भन्नुपर्छ, नत्र त्यो भक्ति भन्ने बित्तिकै व्यापक विषय हो हेर्नुहोस्। त्यस कारणले सीमाङ्कन एउटा नेपाली साहित्यको महत्त्वपूर्ण छ। र यसका समय त गइसक्यो होला होइन, कति छ। अब अन्तिममा यसको मैले शोध परम्पराका प्राप्ति र यसका सीमा दुइटै लेख्दैछु, अलिक म त्यतिमा जान्छु। जस्तै तपाईँ हामी नेपाली भाषा साहित्यको इतिहास पढ्छौँ नि, त्यो इतिहास कसले निर्धारण गरिदियो? यही शोधबाट प्राप्त भएको कुरा। प्राथमिक काल, माध्यमिक काल, आधुनिक काल कसले भनिदियो? देवकोटा स्वच्छन्दवादी कवि हुन् कसले भनिदियो? नेपाली भाषा साहित्यका बारेमा जे जति निर्धारित भएका छन् मान्यताहरू, यिनै शोधको एउटा महत्त्वपूर्ण प्राप्ति हो। तपाईँ हामी आँखा चिम्लेर यो जहाँ पनि हेर्नुहोस्, हामी खाना खाने कुरामा बजारमा गएर अङ्गुर किनेर खान्छौँ नि, कसले परीक्षण गरिदियो होला अङ्गुर सिधै खाँदा हुन्छ भनेर? युग युगदेखि नै परीक्षित भएका ती तत्त्वहरू नेपाली साहित्यमा पनि एउटा ठुलो योगदान त्रिपाठी सर हुनुहुन्थ्यो, होइन, मोहनराज सर हुनुहुन्थ्यो, जो हाम्रा अग्रज गुरुहरूले नेपाली भाषा साहित्यमा र अरूले पनि शोध अनुसन्धान गरेर तपाईँ हामीलाई हिँड्ने फराकिलो राजमार्ग तयार गरिदिएका छन्। यो एउटा प्राप्ति हो भन्ने मलाई लाग्छ। र यसमा प्राप्तिमा अघि मैले भने पूर्वीय पाश्चात्य सिद्धान्तलाई अत्यधिक उपयोग गरिएको छ, जो नेपाली विद्यार्थीको बसमा छैन। होइन, वेदान्त दर्शन पढेर पारङ्गत भएको मान्छेले भन्छ वेदान्त बुझ्न गाह्रो छ भन्छ। एउटा नेपाली पढेको विद्यार्थीले वेदान्तलाई कसरी प्रयोग गर्छ? एउटा श्री भाष्य, एउटा निम्बार्क भाष्य पढ्न जिन्दगी कठिन छ, जिन्दगी त्यसै बित्छ भने उसले कसरी पढ्छ? तर सारग्राही भएर पूर्वीय दर्शन, पूर्वीय परम्परा, रस, ध्वनि आदिलाई उसले उपयोग गरेर जुन सिद्ध अध्ययन गर्ने त्यो एउटा प्राप्ति हो। त्यस्तै अहिलेको सबैभन्दा ठुलो कुरा के छ भने पाश्चात्य यति धेरै सिद्धान्तहरू आएका छन्। पर्यावरणीय चेतना भन्ने आयो। पर्यावरण भनेको साइन्सको विषय हो। पर्यावरणको बारेमा अध्ययन गर्न थाल्यो भने मलाई लाग्छ मैले साइन्स पढेको भए हुन्थ्यो होला भन्ने। रस ध्वनिको सिद्धान्त गर्दा किन संस्कृत पढिएन छ? वेदान्त कुरो गर्दा जिन्दगी व्यर्थ गएछ, वेदान्त पढ्नुपर्ने छ, यो लाग्छ शोधार्थीलाई। त्यस कारणले पर्यावरणीय दृष्टिले, सांस्कृतिक दृष्टिले, पहिचानका दृष्टिले, विधा भञ्जनका दृष्टिले, विपठनका दृष्टिले अलि अनेकौँ सिद्धान्तका आधारमा अध्ययन भइरहेका छन्। हिजो अस्ति एउटा एमफिलको भाइभा थियो विपठनसँग सम्बन्धित। उनलाई मैले विपठनभन्दा पहिला पठन आउँछ, शूर्पणखा कथा लेखेको छ लेखकले, अनि शोधार्थीले शूर्पणखाको बारेमा मजाले अध्ययन गरेको छ विपठनका आधारमा, रिभिजिट गरिरहेको छ उसले लेखकले। अब लेखक स्वयं शूर्पणखामा कति रिभिजिट गर्यो होला, रामायण पढ्यो कि पढेन, रामायण कति छन् भन्न साध्य छैन। मैले भने एसियन भेरिएसन्स इन रामायण भनेर किताबै छ, जो चाहिँ टिबेटियन रामायण भिन्नै छ, मलेसियाको रामायण भिन्नै छ, होइन? यी अनेकौँ रामायणहरूमा रिभिजिट गर्ने संस्कृतमै पनि कैयौँ रामायणहरू छन्। ती रामायणमा भिजिट गर्ने क्यापासिटी लेखकसँग छ कि छैन? अनि समालोचकता सरले भने जस्तै ट्वाइस फार फ्रम ट्रुथ होइन सर। लेखक त के भयो भने त्यो समालोचना गर्ने न रामायण पढेको छ न उसलाई शूर्पणखाको ज्ञान छ, तर उसले विश्लेषण गरिरहेको छ। एउटा समस्या मैले देखेको शोधार्थी, अहिलेको शोधार्थीमा कृति पठनको धैर्य छैन। एउटा महाकाव्य पढेर पढाइका तहहरू हुन्छन् हैन, एकदम पढाइका अनेकौँ तहहरूमध्येमा हाम्रै पूर्वीय परम्परामा छ एउटा अभिधात्मक पढाइ हुन्छ हैन, एउटा लक्षणात्मक पढाइ हुन्छ, एउटा ध्वन्यात्मक पढाइ हुन्छ, अथवा भावकत्व व्यापारको परिकल्पना गरे भट्ट नायकले भावकत्व पढाइ हुन्छ अनि भोजकत्व पढाइ हुन्छ। त्यो दृष्टिकोणले अध्ययन गरेर अनि रस निष्पत्तिमा जान हाम्रा नेपाली विद्यार्थीलाई साह्रै गाह्रो छ। यो एउटा हाम्रो कमी हो। र पश्चिमा परम्परालाई पनि त्यसरी जुन हामीले गरिरहेका छौँ, यो अत्यन्तै हाम्रो अनुसन्धानमा भएको गाह्रो पक्ष हो। र अर्को सरले भन्नुभयो, वास्तवमा अन्टोलोजी इपिस्टेमोलोजी हाम्रो समस्याबाट निर्धारण गर्छौँ, के कसरी किन, त्यहाँ लेखिरहनु पर्दैन यो अन्टोलोजी हो भनेर। के भनेको वस्तु सत्यको प्रतीक हो हैन। देवकोटाको शाकुन्तल महाकाव्यमा विश्वदृष्टि शीर्षक राखेको छ। विश्वदृष्टि भनेको एउटा थ्योरी हो, गोल्डम्यानले स्थापित गर्यो। त्यो विश्वदृष्टिको लेन्स बोकेर देवकोटाको महाकाव्यमा उसले प्रवेश गर्दाखेरि के हो विश्वदृष्टि, पहिला विश्वदृष्टिलाई नै उसले राम्रोसँग परिभाषित गर्छ। विश्वदृष्टि उसका लागि तत्त्व हो। त्यो विश्वदृष्टि कसरी प्राप्त गर्ने, त्यो कसरी प्राप्त गर्ने चाहिँ ज्ञान मीमांसा हो। विश्वदृष्टि कथावस्तुमा, पात्रमा, पात्रीय चेतनामा आउँछ कि लेखकीय चेतनामा आउँछ कि कसरी अभिव्यक्त भएको छ, त्यो एउटा पक्ष हो। र अनि किन भन्ने कुरा मूल्य मीमांसासँग सम्बन्धित छ। मूल्य मीमांसा हामी धेरैले सोसल भ्यालुज मात्रै हेर्छौँ, रिसर्चमा सोसल भ्यालुज मात्रै हेरिँदैन। अघि मैले भने नि रिसर्चरको पोजिसन के हो, वर्गद्वन्द्व भन्ने बित्तिकै उसले रिसर्चरले के गर्छ भने मार्क्सले भनेका सबै कुरा हुबहु सत्य हुन्, हाम्रो नेपाली समाजमा वर्गद्वन्द्व छ भनेर निष्कर्ष निकाल्यो भने हाम्रो समाजको अध्ययन राम्रोसँग उसले गरेन कि, एउटा प्रश्न चिन्ह छ। जनजातीय चेतना भनेर अध्ययन गर्यो, तर जनजातिको छोराछोरीले गरे भने जनजातिहरू उत्पीडित छन्, दलित छन्, हेपिएका छन्, बाहुनहरूले हेपेका छन्, क्षेत्रीले हेपेका छन्, निष्कर्ष यही हेर्नुहोस्। वास्तवमा हाम्रो समाजको एउटा हार्मोनीलाई उसले अध्ययन गरेन, समाजको हार्मोनी कस्तो छ। त्यस कारणले अहिलेको डिस्कोर्स भन्छ, पश्चिमाबाट आएका सङ्कथनहरूलाई हामीले हुबहु यथावत दयाराम सरले भन्नुभएको छ, सक्कल बमोजिम नक्कल।
नक्कल ठिक छ।
यस्ता किसिमका थेसिस हाम्रो भारतीय विद्वानहरूले पनि भन्नुभयो, यो समस्या त्यहाँ पनि रहेछ, सबैतिर यो समस्या रहेछ। सम्पूर्णानन्दका कुरा पनि निस्के होइन। अब एउटा अनुशीलन गरो अनि अर्को किताबको अनुशीलन गरेर तिनै शीर्षकमा गरो। यो एउटा समस्या हाम्रो समाजको समस्या हो र यसलाई मैले धेरै सैद्धान्तिक बनाएको छैन। यो हाम्रो दुर्बल पक्षहरूलाई पनि मैले यसरी यहाँ उल्लेख गरेको छु। रूढ हुँदै गयो थेसिस, संस्कृतका मान्यतालाई रूढवश प्रयोग गर्यौँ। त्यो रूढवश प्रयोग भनेको के हो भने सृजनात्मकता भएन। विभाव भन्यो, विभाव भनेको के हो? त्यो विभावलाई टेक्स्ट टु कन्टेक्स्ट जति माथि अध्ययन गर्दै गयो त्यसको एउटा मूल मान्यता टेक्स्ट टु कन्टेक्स्ट कन्फिडेन्स, टेक्स्टबाट कन्टेक्स्टतिर लान सकिएन हामीले। त्यो विभावको संरचनामा त्यो युगको प्रभाव कस्तो छ, त्यो विभाव कसरी निर्माण गर्यो कविले, अनुभावहरू कसरी निर्माण गर्यो भन्ने कुरा हामी जाँदैनौँ र एउटा रूढवश पूर्व पश्चिमका मान्यतालाई जुन हामी लागू गरिरहेका छौँ यसलाई हामीले घटाउनुपर्छ र सबै हामी त्यसलाई सचेत हुनुपर्छ। र यसमा संस्कृतको कुरा मैले भने, संस्कृतमा धेरै कुराहरू रहेछन्। मैले भर्खर एउटा लेख लेखेको छु सिनासमा पूर्वीय शोध पद्धतिमा, त्यसमा मैले 10वटा कृतिहरूलाई लिएको छु। एउटा के कसरी किन भनेर हामीले बनायो नि, त्यो त ऋग्वेदमा को अद्धा वेद कैय प्रवोचत क भनेर त्यहीँबाट प्रश्न गरेको छ। हिजो हाम्रो केशव गुरु भन्दै हुनुहुन्थ्यो, कथम केयम, यस्ता खालका ऋग्वेद यजुर्वेदका मन्त्रहरूमा पनि आउँछन्। महाभाष्यमा के अरे गौ इत्यत्र क शब्द प्रश्नै त्यहाँ गरेको छ।
गौरी त्यत्र क शब्द।
यस्ता खालका प्रश्न गरेर पूर्व कार्यको समीक्षा गर्ने पद्धति पनि यति राम्रो छ। त्यो मैले भने नि त्यो वेदान्तको सानो किताबमा त्यो श्रीमन्नारायण एव चिदाचित विशिष्ट द्वैतम तत्त्वम भक्ति प्रपत्तिमाम प्रसन्न सैवोपाय भनिसकेपछि ब्रह्मानन्दी द्रविणा के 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 अनेकौँ आचार्यहरूको नाम दिएर यिनीहरूले मानेको कुरा हो। यो पूर्वाध्ययन पनि राम्रोसँग त्यहाँ स्थापित भएको छ र उनले के नयाँ दिए त भन्ने कुरा पनि आउँछ। र यसरी हामीले यहाँहरू संस्कृत विद्वान हुनुहुन्छ, म त संस्कृतको अत्यन्तै चन्चु प्रवेश, मैले पनि आचार्य त गरेँ तर बाटो छोडेर म ट्युतिर लागेको हुँ। तर मैले त्यो 10वटा टेक्स्टहरूलाई राखेँ, चरक संहितालाई राखेँ, अनि त्यो महाभाष्यलाई राखेँ, अनि यस्तै यस्तै कृतिहरूलाई राखेर हेर्दाखेरि वास्तवमा मलाई कस्तो लाग्यो भने मङ्गलाचरण भन्ने बित्तिकै तपाईँ हाम्रो दिमागमा के छ, रूढ पुरातन। तर एउटा मैले सच्चिदानन्द रूप सबैलाई कण्ठ भएको सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः, यो श्लोकलाई रिसर्चको कोणबाट हेर्दाखेरि सत भनेको अन्टोलोजी हो, सत्य चित चेतना चिति संज्ञाने होइन, सच्चिदानन्द रूप। चित भनेको संज्ञान हो, इपिस्टेमोलोजी त्यही हो। अनि आनन्द भनेको भ्यालु। हेर्नुहोस्, यस्तो त्यो हेर्दाखेरि समग्र कुरा आउँदो रहेछ। भनाउँदाखेरि सरले यसको बारेमा धेरै भन्नुभयो। यति भन्दै अब जति तन्कायो त्यति तन्किन्छ, यो लम्बिन्छ। म यति प्रस्तुत गर्दै वास्तवमा यसलाई म एउटा कृतिको रूपमा धेरै यो पूर्ण भएको छैन, यसलाई मैले पूर्ण गर्ने हिसाबले यसका सम्पूर्ण पक्षहरूलाई उल्लेख गरेर यसलाई प्रकाशन गर्नतिर हामी जान्छौँ।
राम्रो ज्ञान छ उहाँलाई।
र मैले यति निवेदन गर्दै म आज बिदा हुन्छु। धन्यवाद।